नमस्ते, म आज यहाँहरूलाई यो मेरो इशान कृषिफर्म जसमा चाहिँ यहाँ लगाएको तरकारीहरू देखाउँदैछु र यहाँहरूले हेरेर प्रतिक्रिया दिइदिनु होला। म पेसाले एउटा कृषि कर्मी, कृषि विकास अधिकृत, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख। म यहाँहरूलाई चाहिँ यो फुर्सदको समय, खाली समय, शनिबार अथवा बिदाको दिनलाई सदुपयोग गरेर यहाँ गरेको खेती यहाँलाई चाहिँ देखाउँदैछु। यो अहिले आधा हेक्टर जमिनमा विगत 5-7 वर्षदेखि चाहिँ मैले बर्दियाली स्थानीय थारू आलु, राजमाको बिउ उत्पादन, तोरीको बिउ उत्पादन, बसन्ते मकै, धान, त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ तरकारीहरू, सिजन अनुसारको तरकारीहरू चाहिँ लगाउँदै आएको छु। सोही विषयमा यहाँ सानो एउटा भिडियो ल्याएर चाहिँ यहाँ समक्ष उभिएको छु र यो भिडियो यहाँले हेरिसकेपछि प्रतिक्रिया दिइदिनु होला। र इशान कृषि पशुपन्छी फर्म नामको युट्युब च्यानलमा यो भिडियो राखिनेछ। यहाँले त्यहाँ इशान कृषि पशुपन्छी फर्म नामको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यो युट्युब च्यानल पनि मैले नै सञ्चालन गरेको छु, चलाएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो धनियाँ, यो स्थानीय धनियाँ हो। एकदमै धनियाँ स्वास्थ्यको लागि अत्यन्त राम्रो हुन्छ, मसलाको रूपमा, लोकल मसलाको रूपमा चाहिँ लिइन्छ। यतातिर हामीले चाहिँ लसुनको डिलमा रातो मुला, यो प्युठानी रातो मुला लगाएका छौँ। यो मुला तयार भइसकेका छन् साथीहरू। त्यसै गरी चाहिँ यता अगाडितिर हामीले गयौँ भने काउली, बन्दा, मटर, विभिन्न खालका चाहिँ तरकारीहरू चाहिँ रोपेका छौँ। यो चाहिँ ब्रोकाउली, त्यसै गरी चाहिँ बन्दा, यता हामीले प्याजको नर्सरी राखेका छौँ। यतातिर काउली, पहिलो लटको काउली, ब्रोकाउलीहरू चाहिँ छ। यो साइडमा मुला छ, यहाँ धनियाँ छ, त्यतातिर आलु छ भने यहाँ चाहिँ लसुनको डिलमा पनि हामीले मुला रोपेका छौँ। मुलाको लागि छुट्टै जमिन चाहिँदैन र साथसाथै धनियाँ रोपेका छौँ र धनियाँ पनि लसुनसँग मिश्रित बालीको रूपमा रोपेका छौँ भने यो चाहिँ घिउसिमी, जसलाई चाहिँ लहरामा जान्छ र यसलाई थाक्रा हामीले व्यवस्थापन गरेका छौँ। र यतातिर पनि यो हाम्रो बाउन्ड्री रहेको छ, जसमा चाहिँ 2 कट्ठालाई बाउन्ड्री गरेर हामीले यहाँ फलफुलहरू, तरकारीहरू चाहिँ रोपेका छौँ। कुखुराहरू, खसी बोकाहरू पनि छ यो भित्र। अनि यतातिर हामीले चाहिँ मटर कोसा रोपेका छौँ। यो काबुली चना, यतातिर काबुली चना छ हाम्रो, र मेथी सँगसँगै चाहिँ यसो काबुली चना र मेथी सँगसँगै रोपेका छौँ। यतातिर हाम्रो चाहिँ घिउसिमी, काबुली चना, यो ठुलो सेतो चना हो। यसलाई चाहिँ भुटेर पनि खान सकिन्छ, तरकारीको रूपमा पनि खान सकिन्छ। यो चाहिँ बर्दियाली स्थानीय आलु, खानालाई मिठो, स्वादिलो, स्टोरेज नचाहिने र तुसारो कम पर्ने र धेरै सङ्ख्यामा फल्ने र 5 कट्ठामा हामीले विगतमा लगाएको थियौँ भने अहिले 2 कट्ठामा लगाएका छौँ र एकदमै माग राम्रो छ यो आलुको। यो अहिले 45 दिन भएको छ आलु लगाएको। यता हामीले 1.5 कट्ठा जमिनमा चाहिँ राजमा लगाएका छौँ। यो राजमाको बिउ उत्पादन हो। अहिले राजमा फुल फुलेर पनि यसरी फलहरू चाहिँ फलिरहेका छन् र 1.5 कट्ठा जमिनमा यो बिउ उत्पादनको राजमा हो भने यतातिर माथितिर चाहिँ हाम्रो आलु तरकारीहरू चाहिँ छ। माथि करेसाबारी होम गार्डन। यता चाहिँ हामीले तोरी 7 कट्ठामा तोरीको बिउ 2 केजी छरेका थियौँ र तोरीको बिउ उत्पादन प्लट हो यो। र तोरी निकालेर हामीले चाहिँ यसमा बसन्ते मकै लगाउँछौँ। र अब यो राजमा पनि 4 महिने बाली हो। यो राजमा निकालिसकेपछि हामी मकै लगाउँछौँ। आलुमा पनि हामी तरबुजा, लौका, काँक्रो, फर्सी समर सिजनको लगाउँछौँ, त्यसरी मकै लगाउँछौँ। यसरी वर्षमा हामी 3 बाली लिइरहेका छौँ। र।